सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला।
हामी धेरैले सुनिरहेका हुन्छौं 40 उमेर कटेपछि विदेशबाट फर्किने र रमाउने, तर आजका युवा युवतीहरू त्यो पर्खाइमा छैनन्। उनीहरू 40 उमेरमा नै रमाइरहेका छन्, आफ्नै माटोमा आफ्नै मेहनतमा। खुसीको लागि उमेर कुर्नु पर्दैन, साहस चाहिन्छ, सुरुवात गर्न सक्ने हिम्मत चाहिन्छ। नेपालमै सम्भावना छ, सपना पनि यतै पूरा हुन्छ, बस आत्मविश्वास र कर्मठता चाहिन्छ। जुन कुरा राजेश केसी उर्फ आर्यनको जीवनले प्रष्ट देखाइरहेको छ। डोल्खा जिल्लाको पहाडी भागमा जन्मिएका राजेश आज काठमाडौँको टोखा बानियाटारमा बसोबास गर्दै नेपाली माटोमै आफ्नो छुट्टै पहिचान बनाउँदै हुनुहुन्छ। 7 वर्ष अघि थोरै पुँजी र ठूलो सपना लिएर सुरु भएको Kanchenjunga natural spring mineral water industry आज मासिक लाखौं कारोबार गर्ने स्थापित उद्योग बनिसकेको छ। एकजनाबाट सुरु भएको यात्रा आज 20 भन्दा बढी परिवारहरूको आशाको आधार बनेको छ। सहनशील स्वभाव र दृढ संकल्प भएका राजेश अब केवल आफ्नो परिवारको होइन, अरू थुप्रै परिवारहरूको पनि भरोसा बन्नु भएको छ। पहिले अरूका लागि अफिसमा काम गर्ने राजेश आज आफै रोजगारी दिने उद्यमी बनेका छन्। संघर्ष, लगन र इमान्दारी उहाँको सफलताको मूल मन्त्र हो। राजेश भन्नुहुन्छ, नेपालमै केही गर्न सकिन्छ, शर्त एउटै हो, हिम्मत हार्नु हुँदैन। उहाँको यात्रा केवल व्यक्तिगत सफलताको कथा होइन, यो त देशभित्रै सम्भावना खोज्ने हरेक युवा युवतीहरूका लागि प्रेरणाको स्रोत हो।
अब जब टिन एज थियो त्यो बेलामा बाहिर जाउँ भन्ने दिमागमा त आएको हो। यसो सोचेँ, हो बाहिर गएर पनि के गर्नु, यहीँ के गरौँ, यहीँ के गर्न सकियो भने यहीँ पनि हुन्छ भने देशको मायाले रोके नै भनौँ। त्यही गरेर त्यही कारणले पनि म बाहिर गइनँ। आफ्नै देशमा 6000 स्यालेरीदेखिको मैले जागिर स्टार्ट गरेको हो। आज जे सेटिस्फाई छु म आफ्नै देशमा। मेरो त्यस्तो ठुलो धेरै सपना पनि छैन, तर पनि जति छ जे छ जसरी छ रमाएको छु। यही नै मेरो सम्पत्ति भनौँ। सेटिस्फाई छु म। बाहिर गएर पनि के गर्नु। म यो देशको युवाहरूलाई भन्न चाहन्छु, विदेशबाट टाढा बसौँ, आफ्नै देशमा केही गरौँ। गऱ्यो भने नहुने त होइन, फरारी चढ्न नसकिएला तर सानोतिनो गाडी चढ्न सकिन्छ। गाह्रो छ, मेहनत गर्न पनि गाह्रो छ। बाहिर अब विदेशी कम्पनीहरूमा गएर हामी घोटिएर काम गर्न सक्छौँ, तर यहीँ पनि मेरोमा सम्भवतः मेरो भाइहरूले घोटिएर काम नगरिदिनु पनि सक्छ यहाँ नेपालमा, तर काम जस्तो छ जे छ यहीँ गरौँ, आफ्नो पसिना आफ्नै देशमा बगाउँ। मेरो यही हो कुरा। अब मेरो चाहना पनि यही छ, तपाईँहरूको आफ्नो आफ्नो विचार हो। म चाहिँ युवाहरूलाई आफ्नै देशमा के गरौँ भन्ने सुझाव दिन चाहन्छु।